हेलो एभ्रिवान, अस्ति मैले तपाईहरुलाई यो फाइल पठाउन चाहिँ पठाएँ हैन। के के फाइल पठाएँ त भन्दाखेरि स्केचअपको फाइल पठाइदिएको थिएँ। अनि यो पाथ भन्ने थियो, पाथमा के के थियो त भन्दाखेरि एनिमेसन र हाम्रो प्रिसेट थियो हैन। त्यो कतिजनाले त खोलेर हेर्नुभयो होला, कतिजनाले हेर्न भ्याउनु भएको छैन। अनि एक दुईवटा मैले फोटोहरू पनि पठाइदिएको थिएँ, यो रेन्डरहरूको कस्तो निस्केको छ त त्यसको आउटपुट भन्ने कुराहरू के के चाहिँ हेर्ने त हैन। हो त्यो कुरा चाहिँ म थोरै भनिदिन लागिरहेको छु। खोलिहाल्नुभयो तपाईँहरूले स्केचअपको फाइल त यसरी खोलिहाल्नुभयो, यसमा मैले केही सिकाइराख्नु परेन हैन। यो स्केचअप पनि मैले लो भर्जनमा सेभ गरेर राखिदिएको थिएँ, लगभग लगभग 2016 तिर सेभ गरेर राखिदिएको थिएँ। 2016 भन्दा पछाडिको स्केचअप कसले चलाउनुहुन्छ सबैजनाकोमा खोलिहाल्छ हैन, त्योभन्दा अगाडिकोमा चाहिँ खुल्दैन। अनि के के हेर्ने त हैन, अब यो एनिमेसनको पाथहरू बनाएर हालिदिएको छ। अब तपाईँहरूले नै आफै बनाएर सेभ गर्नु सक्नुहुन्छ, त्यो मैले क्लासमा पनि भनेको थिएँ। अनि प्रिसेट एउटा बनाएर हालेको छ हैन। यो प्रिसेटमा चाहिँ के के आयो त भन्दाखेरि मैले हालेको एचडिआरआईहरू चाहिँ आउँछ क्या यो प्रिसेटमा। अनि यो मेटेरियलहरूलाई चाहिँ कुन मेटेरियललाई के बनाएको छ अनि त्यसको चाहिँ प्यारामिटर्सहरू के के छ त भन्ने कुराहरू चाहिँ हामीले चेक गर्न सकिन्छ। अनि लाइटिङहरू कहाँ कहाँ हालेको छ, कस्तो लाइटिङ हालेको छ हैन, त्यसको इन्टेन्सिटी कति हालेको छ, हो त्यो कुराहरू चाहिँ हेर्नको लागि मैले अस्ति पठाएको थिएँ तपाईँहरूलाई। यो चाहिँ अहिले यो इन्स्केप पनि खुलोस्, त्यसमा पनि देखिन्छ। कसरी प्रिसेट लोड गर्ने अनि एनिमेसनको पाथहरू लोड गरेर कसरी हेर्न मिल्छ त भन्ने कुराहरू पनि त्यहाँ छँदैछ। अनि सेभ फ्रेम गरेर हेर्दाखेरि पनि भइहाल्यो, हामीले कुन फ्रेममा चाहिँ रेन्डरिङ गर्दैछौँ अनि एनिमेसन गर्दैछौँ त्यो सेभ फ्रेमबाट पनि गर्न सकिन्छ। यो के खोलो त भन्दाखेरि हाम्रो इन्स्केप खोलो होइन। इन्स्केपमा यहाँनिर लोकेसन छेउमा जानुभयो भने यहाँ सेभ फ्रेम भन्ने अप्सन छ। सेभ फ्रेममा गइसकेपछि हाम्रो यो कुन रेजुलेसनमा हामीले सेट गरेको छौँ त्यही रेजुलेसनमा हाम्रो सेभ भएर बस्छ। अब यो केमा छ त भन्दाखेरि यो आउटपुटमा गएर मैले कस्टम चाहिँ 1500 इन्टु 1920 रेसियोमा गरेको छु होइन। जस्तै हामीलाई कस्तो चाहिएको छ त, पोर्ट्रेटमा चाहिएको छ कि ल्यान्डस्केपमा चाहिएको छ कि होइन, यसको अल्ट्रा एचडीमा चाहिएको छ कि फुल एचडीमा चाहिएको छ, हाम्रो ल्यापटपको स्पेसिफिकेसन अनुसार हामीले त्यही गर्न सकिन्छ। अब अहिलेको लागि चाहिँ मैले के गरिदिन्छु, अहिले यो प्रिसेट हालेको छु मैले एउटा प्रिसेट, यसमा जुन प्रिसेट थियो त्यही प्रिसेट नै छ होइन। अब स्केचअपमा हेर्ने हो भने हाम्रो के के चाहिँ हेर्नु पर्यो त भन्दाखेरि लाइटिङहरू चाहिँ हामीले हेरिदिनु पर्यो क्या। लाइटिङहरू कुन लाइट कस्तो कस्तो छ त भन्ने कुराहरू चाहिँ हाम्रो मेन कन्सर्न हो नि त। जस्तै यो हाम्रो के छ त, यो इमेसिभ बनाएको छ होइन। यसमा बकेटमा दाब्ने अनि यसको इमेसिभमा गएर मेटेरियल हेर्ने क्या, कस्तो खालको मेटेरियल हालेको रहेछ, के के हालेको रहेछ भन्ने कुराहरू होइन। यो कलर कसरी हालेको रहेछ, यो लुमिनेन्स सेल्फ इल्युमिनेटेड कति हालेको रहेछ, यो सिडी भ्यालु कति रहेछ यसको होइन, अनि यसको रफनेसहरू स्पेकुलरहरू के के हालेको छ त भन्ने कुरा चाहिँ चेक गर्नु पर्यो। अनि तपाईँहरूले मजाले हेर्नुभयो भने यहाँ मुनि पनि लाइट बलिरहेको थियो होइन। कहाँनिर बलेको छ त भन्दाखेरि यहाँ मुनि लाइट बलेको छ। अहिले मैले यसलाई सिङ्क्रोनाइज भ्युज अन गरेँ भने सिधै मेरो केमा गयो त, यो रुममा गयो। अब कहाँ कहाँ लाइट बलेको छ त भन्दाखेरि यहाँनिर यो ग्लोसिनेस छ, यो सेल्फ इल्युमिनेसन छ, यहाँ बल्ने कुरा भइहाल्यो होइन। अझै हामीलाई गाढा चाहियो भने यसमा यसको भ्यालु बढाइँदा पनि हुन्छ। अनि अझै त्योभन्दा पनि उज्यालो चाहियो भने कस्तो खालको लाइट युज गर्न सकियो त भन्दाखेरि यहाँनिरबाट गएर स्पेयर लाइट पनि युज गर्न सकिन्छ। यो कुराहरू पनि हामीले हेर्दा हुन्छ होइन। यसको रेडियस चाहिँ 0 नै राखेर यसको लुमियन्स इन्टेन्सिटी बढाउने भने स्पेयर लाइट युज हुन्छ। तर के चाहिँ इम्प्याक्ट गर्छ त भन्दाखेरि यसले रुमकै सबै उज्यालो हुन्छ यो, त्यही भएर त्यही अनुसारले राख्नु होला। त्यही भएर अहिले मैले यसलाई हटाइदिएँ, डिलिट गरिदिएँ होइन। यहाँनिर हाम्रो लाइट छ, कस्तो खालको लाइट राखेको छ त भन्दाखेरि रेक्टेङ्गुलर लाइट राखेको छ। हाम्रो यो भाग भनेको बलेको भाग भनेको यो भाग हो नि त, यसमा लाइटहरू कसरी राखेको छ भन्ने कुराहरू हेर्न सकिन्छ। अब यसमा चाहिँ रिफ्लेक्सन देखिएको छैन। मैले पछिल्लो समय एउटा फाइल पठाएको थिएँ बेडरुममा होइन, बेडरुममा चाहिँ लाइट राख्दाखेरि रिफ्लेक्सन आउने तरिकाले माथि पनि बलेको तरिकाले देखिन्छ। थोरै त्यसलाई मुनि पारेर राख्दाखेरि त्यसको रिफ्लेक्सन देखिने हो। अनि यो घामहरू देखिरहेछ क्या, यसमा सनको यो स्याडोहरू देखिरहेछ, यो कुराहरू पनि हामीले हेर्नुपर्छ। त्यो कहाँनिरबाट हेर्न मिल्यो त भन्दाखेरि यो एचडिआरआई लोड गर्छौँ नि, एचडिआरआई लोड गर्दाखेरि यो यसको स्याडोहरू, सनको यो स्याडोहरू होइन, यस्तो कुराले चाहिँ रियलिस्टिक देखाइदिन्छ। अनि यो कुराहरू हेर्नु पर्यो। अनि अर्को भनेको यो के छ त भन्दाखेरि यहाँ बिचमा ग्लास छ होइन, यो सिसालाई चाहिँ कसरी सिसा बनाएको छ, यो मिरर छ होइन, यो मिरर कस्तो खालको प्यारामिटर्सहरू चेन्ज गर्दाखेरि मिरर्सहरू बन्छ होइन। यहाँनिर जाने, यो बकेटबाट क्लिक गर्ने, के छ मिरर छ। अब मिररको यसको हाम्रो के छ त यो प्यारामिटर्सहरू के के चेन्ज गरेको छ होइन, मेटालिक 100% हालिदिएको रहेछ, यो कुराहरू चाहिँ चेक गर्नु होला भनेर मैले पठाएको होइन। अनि अर्को भनेको यो मिररमा चाहिँ मेटालिक 100% छ भनिसकेपछि यहाँ बिचमा यो ग्लास छ नि त, यसको चाहिँ ओपासिटी एकदम कम छ क्या, ओपासिटी कम छ। अनि यसको प्यारामिटर्सहरू के के राखेको छ त भन्ने कुराहरू, यो ओपासिटीहरू, यो रिफ्लेक्टिभ इन्डेक्सहरू, यो कुराहरू चाहिँ हेर्नु पर्यो। अनि लाइटिङको कुराहरू हेर्नु पर्यो होइन। अनि मेटेरियलहरू, कुन मेटेरियलहरू कति कति हालेको छ, अनि हामीले यसको एल्बेडोहरू युज गर्नु पर्यो, बम्प म्यापहरू युज गर्नु पर्यो, नर्मल म्यापहरू युज गर्नु पर्यो, डिस्प्लेसमेन्ट म्यापहरू युज गर्नु पर्यो, यो टेक्स्चरमा रफनेस भ्यालुहरू युज गर्नु पर्यो होइन। यो कुराहरू चाहिँ हामीले त्यही अनुसारले मिलाउनु पर्यो। मेन हेर्ने कुरा भनेको लगभग लगभग यही कुराहरू नै हुन्। यो अझै भित्र गएको रहेछ। अनि अर्को भनेको यहाँ माथि पनि एउटा लाइट छ क्या, केमा लाइट छ त भन्नुहुन्छ भने यो सिलिङमा लाइट छ नि त, यो भनेको लाइन लाइटहरू हालेर सिलिङको यो लाइट बनाएको छ होइन। यो लाइटहरू कसरी प्लेस गरेको छ भन्ने कुराहरू पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अब यो अहिले सेक्सन काटेर हेर्दाखेरि सेक्सनबाट पनि देखिन्छ देख्न चाहिँ। यहाँबाट काटेर हेर्ने हो भने यो लाइट चाहिँ यहाँनिर यसरी प्लेस गरेको रहेछ भन्ने कुरा देखियो नि त, यो लाइटहरू कुराहरू। अनि यसमा मैले यो लाइट लगाएको छु, यसमा इमेसिभ मात्रै बनाएको छु, यसमा केही युज गरेको छुइनँ त्यस्तो साह्रो। यो लाइन लाइटहरू पनि युज गर्न सकिन्छ होइन। यो कुराहरू चाहिँ हामीले गर्दैछौँ, काम गर्दैछौँ भन्दाखेरि यो कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो, हेर्नु पर्यो क्या के के कुराहरू युज गरेको छ, कस्तो मेटेरियलहरू युज गरेको रहेछ है। त्यसको प्यारामिटर्सहरू हामीले लगभग लगभग मिलाएर राख्यौँ भने हाम्रो रेन्डर केही न केही हदसम्म राम्रो आइहाल्छ। यसकै पनि रेन्डर हेर्ने भने यो राम्रै खालको छ। अब सुरुमा मैले पठाउँदाखेरि तपाईँहरूकोमा यो प्रिसेट नभएको आउन सक्छ होइन, यसलाई डिलिट गरिदिउँ है। प्रिसेट नभएको आउँदाखेरि त कस्तो आयो भन्दाखेरि यसको प्यारामिटर्सहरू केही नमिलेको, यो सुक्खा सुक्खा टाइपको होइन, यस्तो खल्लो टाइपको आयो। के गर्ने त भन्दाखेरि यहाँनिर जाने, यहाँनिर गइसकेपछि हामीले यो यसमा क्लिक गर्ने, यसमा क्लिक गरिसकेपछि यहाँनिर इम्पोर्ट भन्ने अप्सनमा जाने। इम्पोर्ट भन्ने अप्सनमा हाम्रो कहाँ छ त होइन, हामीले पठाएको भनिसकेपछि अस्ति यो पाथ भन्नेमा प्रिसेट 1 भन्ने यो हाम्रो प्रिसेट बनाएर राखेको थियो, यसलाई लोड गर्ने। लोड गरिसकेपछि हाम्रो प्रिसेट आफै लोड भयो। प्रिसेटले चाहिँ के गर्यो त भन्दाखेरि यहाँ मिलाएको सेटिङहरू सबै देखियो क्या, के के मिलाएको छ त होइन, यो मोडहरू होइन, यो स्टाइलहरू, आउटलाइनहरू कति छ, यो प्रोजेक्सनहरू, एक्सपोजर, फिल्ड अफ भ्यूहरू, यो कुराहरू सबै कुराहरू यो मिलाएर राखेको छ। यो सेचुरेसन, कलर टेम्परेचर, यो कुराहरू, सन ब्राइटनेसहरू होइन, यो भयो। अनि हाम्रो एनिमेसनको केसमा चाहिँ के भयो त भन्दाखेरि भिडियोमा जाने, भिडियोमा गइसकेपछि यहाँनिर गएर लोड पाथ फ्रम फाइल भनेको छ। अब हामीलाई कुन फाइल चाहिँ सेभ गरेर राखेको छौँ होइन, कुन एनिमेसन चाहिँ चाहियो त्यही एनिमेसन हामीले लोड गऱ्यौँ भने यो 40 सेकेन्डको एनिमेसन बनाएर राखेको रहेछ यहाँनिर, यही एनिमेसन आउँछ। एनिमेसन गर्दाखेरि एकदम स्पिडमा नलाने, बिस्तारै लाने होइन, बिस्तारै लगिसकेपछि मजाले देखिन्छ, बरु टाइम लागोस् होइन। यहाँनिरबाट हामीलाई अझै यसको टाइम बढाउनु पऱ्यो घटाउनु पऱ्यो भने यहाँबाट बढाउन घटाउन सकिहालिन्छ। अनि इन्डिभिजुअली एउटा एउटा फ्रेममा गएर एडिट गर्न पनि सकिन्छ क्या, यहाँनिरबाट एउटा एउटा फ्रेममा गएर एडिट गर्ने। यो कुराहरू फेरि हेर्नु होला, यसबाट धेरै कुराहरू सिकिन्छ। अनि यसको इन्स्केपको यो सनको यो ब्राइटनेसहरू चाहिँ एकदम खराब छ क्या, यो एचडिआरआईहरू चाहिँ एकदम खराब छ होइन। हामीले अर्को तरिकाले कसरी पनि दिन सकिन्छ त भन्दाखेरि यहाँनिरबाट बाहिरबाट लाइटिङहरू राखेर यो फेक लाइटहरू पनि दिन सकिन्छ क्या। कस्तो कस्तो खालको लाइटहरू दिन सकियो त भन्दाखेरि यो फेक लाइटहरू राखेर यहाँनिरबाट यो स्पट लाइटहरू होइन, रेक्टेङ्गुलर लाइटहरू यसरी यहाँनिरबाट हामीले फेक लाइटहरू बनाएर पनि यो सनको स्याडोको लागि क्या यसरी फेक लाइटहरू पनि हामीले बनाएर दिन सकिन्छ, किनभने स्याडो आयो भने राम्रो देखिन्छ त्यहाँनिर होइन। ठिक्क झ्यालकै भागमा मात्रै बनाउँदा भइहाल्यो, धेरै हामीलाई चाहिएन। यसरी मल्टिपल लाइटिङहरू दिन सकिन्छ नि त। यसरी दिने हो भने अब यो हामीलाई इन्टेन्सिटी चाहिँ धेरै भयो भने त्यसको इन्टेन्सिटीहरू घटाइदिन सकिन्छ होइन। यसले के गर्यो त भन्दाखेरि झ्यालबाट त के आयो, उज्यालो आयो नि त, यो स्याडोहरू मजाले दिन्छ क्या। यसो गर्दाखेरि चाहिँ हामीलाई सनको यो एचडिआरआईको स्याडो मन परेको छैन भने यहाँनिर गएर सन ब्राइटनेस अफ गरेर यो फेक लाइटबाट पनि हो त्यसरी उज्यालोहरू दिन सकिन्छ। यो कुराहरू हेर्नु होला, यहाँ धेरै कुराहरू छन् होइन। थोरै सानो यो प्रोजेक्ट भए पनि कुराहरू चाहिँ धेरै कुराहरू छन्। यो कुराहरूले तपाईँहरूको यो मोडललाई धेरै इम्प्याक्ट पार्छ।